घरमा हो देखिलेको छ कि।
यो चाहिँ रमाइलो मुमेन्ट छ साथीहरू है। रमाइलो भएर छ नि होइन? आमामा केटाहरूले त त्यो जुस खानु पाउँदा त हो यस्तो हो, जोसै अलग्गै हुन्छ क्या हो। लागौँ अब, बाटो पनि यस्तो छ है। लागौँ है साथीहरू।
लाग्नु है।
What's up है, welcome back to another episode है त। यो एपिसोडमा चाहिँ आज हामीले चाहिँ गाउँ घुम्नेछौँ होइन। तल तल कालनाको बाटो जानुपर्ने थियो, तर हाम्रो मोटु भाइ चाहिँ अलिकति हिँड्नु नसक्ने भएर चाहिँ हामी यो बाटोबाट आउँदैछौँ। अनि आज चाहिँ गाउँमा चाहिँ सुँगुर खोज्नुपर्ने छ होइन, डल्लै सुँगुर मोल्नुपर्ने छ। सुँगुर मोलेर चाहिँ त्यो हाम्रो अब 1 विकको टाइमलाई चाहिँ स्पेन्ड गर्दाखेरि चाहिँ हामीलाई चाहिन्छ। त्यही भएर चाहिँ आज के काटिँदैछ कान्छा गाउँमा?
सुँगुर काटिँदैछ आज।
सुँगुर काट्नु लागि है त। अब ओह्रालै ओह्रालो। पक मिट चाहिँ हिल साइडको चाहिँ एकदम टेस्टी हुन्छ अरे। त्यही भएर चाहिँ अब हामीले डल्लै सुँगुर चाहिँ होइन त्यहाँ भनिरहेको छौँ होइन, डल्लै सुँगुर चाहिँ आज हाँक्नेछौँ अनि गाउँले जीवन बिताउनेछौँ है।
गाउँले जीवनमा रमाउने छौँ।
हो र, भुल्टुङ भुल्टुङ गर्दै हिँड्ने हो।
यस यस, भर्खर भात खाएको थियौँ नि त, त्यही भएर त्यहाँ हिँड्नलाई गाह्रो भइरहेको छ, तर केही छैन।
केही छैन, रमाइलो छ, हावा चलिरहेछ यताबाट। ओहो कता हो गाउँलेहरू? तलतिर कि कता हो?
पर्दैन।
बहिनी कस्तो लाग्यो हेर्नु त?
बहिनी एकदम राम्रो। ओ
बहिनी जस्तो छ र यता हो र?
बहिनी जस्तै हो, बहिनी नै हो।
बहिनी होइन नि दाजु, भाइ हो।
भाइ भाइ भन्दा नि बहिनी, अरू केही पनि नरिसाउनुहोस् कि।
सबैले भाइ बहिनी बहिनी भनेर चाहिँ यहाँ चाहिँ
होइन ठिकै छ, बहिनी नै हो,
ल
बहिनी हो नि।
ओ केटा
ल यार नसकिने,
तर्सिन्छ के बहिनी।
ल हुन्छ हुन्छ ओके। के हो सबले बहिनी भनेर त छैन नि यहाँ,
सबले बहिनी बहिनी भन्छ त यार।
सबैले हाम्रो मोटु भाइलाई चाहिँ बहिनी भनेर चाहिँ गाउँमा सक्यो है। ल यसरी नै रमाइलो गर्दै हामी जाँदैछौँ है त। अब तल सुँगुर भएको ठाउँमा। आम्बो यो जङ्गल त हेर त खतरा छ त। के को रुख हो कान्छा यो?
कटुस
ला कटुसको रुख पनि खतरा रहेछ, कालो ठाउँ पो आइयो क्या हामी त होइन। अँ यो ठुलो खालको कटुस होला।
अहिले होइन।
रमाइलो भइरहेछ है। आमामा यसरी हिँड्दै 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 ट्याक्कै कति छोप्दो रहेछ हौ यसले चाहिँ अनुहार। हावा पनि फेरि त्यस्तै तगडा आइरहेछ। ल है अहिले चाहिँ यस्तो राम्रो ठाउँमा आइपुग्यो है। यहाँ पनि एक्लै बस्नुहुन्छ कि यो घरमा पनि है, चटक चुटुक्कै। अब हामी चाहिँ गइँदैछ है तलको घरमा रहेछ भनेको, त्यो घरमा गएर चाहिँ काट्नुपर्ने छ आज होइन सुँगुर। अनि हाम्रो सुँगुर काट्ने मान्छे चाहिँ को हो? कान्छा हो।
मै त होला नि अब।
हाम्रो सुँगुर काट्ने मान्छे चाहिँ फेरि हाम्रो कान्छा नै हुनेछ यहाँनिर चाहिँ। हावा चाहिँ बेसरी डिस्टर्ब भइरहेछ होला है। ए हो आम्बो हेरेर केटा के डर लाग्यो करायो, कस्तो खतरा हावा आइरहेको अन्त आमा यहाँ माथि त
संसारी खेता
मजा गर्दै हिँड्दैछ केटाहरू, मजाक चलिरहेछ
लाएको माया नि लै लै कसले खेता
हो र।
हो नि हौ।
आम्बो अर्कै संसार देखेको त्यहाँबाट मजाको। बाँसको कप्टेरो मोटु हिँड्नु चाहिँ अप्ठ्यारो। कत्रो हावा हौ यो हावाले त मान्छे उडाउनु रहेछ हौ।
यही घरमा हो त कान्छा सुँगुर भनेको कि कहाँ हो?
हावा चल्छ नेपाली हावा।
आइयो है घरमा चाहिँ आउँदै कस्तो मजाको ठाउँ है, कस्तो दामी हौ, मजाको घर रहेछ ल। आम्बो यहाँदेखि पो भ्यू त तगडा देखिने रहेछ त हौ।
हावा चल्दैछ, एकछिन रोक्नुपर्छ ल।
यहाँदेखि पो भ्यू त तगडा देखिने रहेछ त, तलतिर सबै टार हेर्नु त कस्तो मजाको। ओहो यहाँबाट सबै देखिने रहेछ हाम्रो मामाला गाउँ, हाम्रो गाउँ
लगाउनु बान्ताले त्यसो एकछिन त यो काम दिँदै गर्नु पऱ्यो नि।
कस्तो मजाको देखेको क्या यहाँ बसेर चाहिँ है। खासमा चाहिँ रेस्टुरेन्ट चाहिँ यस्तो ठाउँ हुनुपर्छ क्या, ट्याक्क रेस्टुरेन्ट होइन काका? हेर्नु त कस्तो मजाको फराकिलो ठाउँ, यहाँ आएर यतापट्टि घर, अनि यहाँदेखि फराकिलो ठाउँ, पुरै भ्यू पोइन्ट जस्तो यो चाहिँ। यहाँदेखि चाहिँ जस 180 डिग्रीमा चाहिँ भ्यू पोइन्ट देख्न सक्ने रहेछ। यो हावाले डिस्टर्ब गरिरहेछ, एकछिन वेट गर्दैछु होइन, वेट गरेपछि फेरि सुँगुरको प्लान छ।
दावा भएपछि हावा त त्यतिकै पनि भइहाल्छ।
कसरी आउँछ त्यत्तिकै
जहाँ पुग्छ दावा त्यहाँ चल्छ हावा।
हो र? आम्बो म त कान्छाको भेष खाए जस्तो लाग्यो त, सेम कलर मिलेछ है,
त्यस्तै छ नि।
कस्तो मजाको देखेको केटाहरूलाई, रमाइलो भइरहेछ नि साथीहरू।
एकदम रमाइलो।
यो बहिनी कस्तो लाग्यो तपाईँलाई? ए बहिनी,
भाइलाई फेरि बहिनी
भाइ कि बहिनी भन्नु त?
उहाँ भाइ नै हो।
ए चिन्नु हुँदो रहेछ,
उहाँले चाहिँ सही, हाम्रो भान्जीले चाहिँ सही जजमेन्ट गर्नुभयो, अरूले त छोरी बहिनी के बहिनी भनेर
चिन्नुहुन्छ नि होइन कि चिन्नुहुन्न? अघि ऊ माथि पनि बहिनी भनेर फेरि।
होइन, मैले युट्युबतिर चाहिँ देखेको यस्तो मोटो मान्छे चाहिँ देख्न चाहिँ।
उहाँ नै हो।
ल अहिले चाहिँ हामीले खोरमा चाहिँ सुँगुर ढलिसक्यो खोरमा। सुदीप हाम्रो फेरि सुदीप चाहिँ फेरि सुँगुर मार्नेलाई के भन्छ अरे, बुच्चड? ए सुँगुर मार्नु नम्बर 1 हो नि त। अघि हानिसक्यौ? ल अब निकालेर चाहिँ चट्टै पोलपाल गर्नुपर्छ।
काठमाडौँ आएपछि त फेरि तिमी उसलाई क्यामेरा उसलाई देऊ न, त्यो मोटालाई कामै बेकार बसेर तिमी काम गर न।
पक्का सेतो न सेतो हुँदो रहेछ नि त तेलले बनाउँदा त है। हाम्रोतिर त छोवारी काटेर पाक्रे।
ए उसले होइन त्यो बदियाले, तर बदियाले खराएको चाहिँ मजाले जान्छ नि त, त्यसको त काटेर पाङ्रे भए पनि त्यसको भुत्ला चाहिँ मजाले जलेर जान्छ नि।
हजुर बदियाले हस्तो। हामी सेतो मात्र होइन।
तरिया पनि काट्नु त त्यसरी।
जस्तो भयो नि हुन्छ दाजु।
होइन मासु यो हालिदिउँ त गरम।
ल बाई बाई सेवा हजुर।
ल फुट्यो नि।
के रे अब चाहिँ हामीले चोया देखा त भाइ, चोया बाँध्नु पनि आउँछ क्या हो तँलाई, सब कुरा सिक्नुपर्छ। यो चोया चाहिँ बनाइदिनु भएको रहेछ। यो चोयामा हामीले ठक्क लगेर जान्छौँ अब माथि लेकको घरमा है।
त्यसरी भन्दा नि बार्नु कि हुन्छ नि।
ल अब भने हाम्रो होइन कटिङ कुटिङको यहाँ कार्यक्रम सकिसकेको छ। र हामीले कति किलोको सुँगुर मोल्यौँ हौ काका?
40 आन्द्रा टाउ गरेको छैन नि, आन्द्रा अब तौलिनुपर्छ त्यो पनि।
आम्बो आन्द्रा गर्नुपर्छ अहिले। एक मनको सुँगुर है साथीहरू। आम्बो यस्तो
एक मन भन्दा अलिक धेरै।
ठाउँको फेरि यो सुँगुरको मासु फेरि यस्तो टेसिलो हुन्छ फेरि। सो त्यही हुनेछ अब हाम्रो।
सिस्नु खाएको सुँगुर, सिस्नु खाएको सुँगुर, सिस्नु दिएर पुरै
हो आमा सिस्नुको झन् फेरि कस्तो हुन्छ होला फेरि, अर्ग्यानिक चिजहरू खाएर चाहिँ हुर्किएको झन् यस्तो टेसिलो हुन्छ। अब हामी यो सबै लिएर फेरि होइन, लिएर भन्दा पनि यहाँ हामी पकाएर खानेछौँ। यहाँ जति पनि तल काम गर्नुहुनेछ सबसँग चाहिँ खाएर यहाँ मजाले रमाइलो गर्ने।
यो पनि त उन्दिनु पर्छ त होइन। कस्तो गरेछ नि यो
ल है, कहाँ हिँडेको केटाहरू? ससुराली हिँडेको
हिँडेको हो अब छोरी माग्नलाई।
हो? ल दामी छ त, आमा मजाको देखिरहेको छ केटाहरू त।
यहाँ चाहिँ ससुरा बाउको लागि चाहिँ यहाँनिर छ सुँगुरको टाउको, अरू चाहिँ सासु आमाको लागि हो।
अँ हो र?
छिमेकीको लागि चाहिँ छैन?
छिमेकी अब यो लगेपछि त अब त्यहाँनिर लगेपछि कोसेली लगेपछि त छिमेकीलाई त बोलाएर पकाएर खुवाइहालिन्छ नि।
ल अनि रमाइलो त?
के छ त?
रमाइलो।
ओके चलो ससुराली।
ल ससुराली ल भयो।
टेन्सन भएन अब ढुक्कै बस्छ अब। ऊ त्यो कलेजो सलेजो त बस्छु नि, कस्तो धारिलो दामी रहेछ। यो हालिदिउँ न।
कराई चाहिँ त्यहाँ बसिसकेको छ। ए तेल कराई तात्यो है,
यो यता पनि चिसो भयो।
आऊ है टोलीहरू छिटो।
छोरा यो हेर त दुःख,
हेर्नु त नाला यत्तिकै नाला राखिरहेको छ यत्तिकै।
यो दुःख भयो पानीको
पानी छोड्यो है।
भनेपछि
आगुबारे माथि भनेपछि
मान्छे कस्तो भयो भनेर थाहा छैन तपाईँहरूलाई।
र आजको हाम्रो स्पेसल कुक हाम्रो शर्मिला बुहारी है, शर्मिला भ्लग रुरल क्रुज होइन त, रुरल नेपाल क्रुज है।
रुरल नेपाल क्वेस्ट
ल उहाँले चाहिँ दामी आज पकाउनु हुँदैछ है।
कति छ मासु?
मासु डन्नै छ, ठिक ठिकै लाउनु नि, यहीँ बोसो निस्किन्छ, यसो मसला ससला पड्काउनु।
बोसो निस्किन्छ चट्ट लाएर मजाले बनाउन।
एउटा अघि मास्तिर पठाइदिए।
र कुखुराले पनि लान्छ। बल्ल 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 आयो है। ए फेरि पनि
कहाँ दिनुपर्छ? कहाँ दिनुपर्छ?
कान्छा आउँछ नि।
हावाले लास्टै डिस्टर्ब गर्यो, बाजा गर्नु दिएन।
हावाले त आगै बाल्नु।
एक्सियम टिमलाई हावाले छेक्दैन नि त भाउजू, छेक्छ त?
हजुर अन्त नि यो हावा फेरि आज अरू बेला यति नचल्ने, आज पो अलिक धेर चल्दैछ।
जाडो जाडो पनि हुँदैछ।
भोलि भाइहरूको यात्रा राम्रै हुन्छ होला, हावा चल्यो भने पानी नपरे त। त्यसको अचार खानु?
अनि यसलाई चाहिँ सुकुटी बनाएर राखेर नि भाउजू, मासुमा मिठो हुन्छ यो पनि।
हजुर अर्को तरबुजा पो होला त।
होइन, यही हो कुबिन्डो भनेकै यही हो।
हो र? ए
कलिलोमा मिठो हुन्छ नि, कलिलोमा यसको
कहाँ बोल्दैछ ट्याउ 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 गरेर?
यसलाई सुकुटी बनाएर सुकाउनु पर्छ, अन्त टक्क जेको मासुसँग पनि मिल्छ।
हो र? भैँसीकोसँग त मिल्दैन होला।
सानोमा चाहिँ सानो सानो त गट्टा भन्छौँ हामी, त्यो सानो यत्रो यत्रो हुँदा चाहिँ तरकारी मिठो हुन्छ हुनु चाहिँ मसिनो।
निकै बेर पो भयो,
हजुर हजुर प्लास्टिक।
मात्रै पोल्दै पनि छैन। आमामा हातले नै मासु चलाए पनि हुने भयो।
नचलाउनु त्यसरी चाहिँ फेरि।
पिसिन्छ होला है। कति हो
अब चाहिँ पाक्दैछ पाक्दैछ जस्तो पनि छ है।
अब चाहिँ पाक्नु आँट्यो है। अनि यतिखेर चाहिँ अलिकति वेदर अलिकति खराब भयो होइन, त्यही भएर जाडो जाडो हुँदैछ यहाँ चाहिँ। यो माथि लेकै पर्छ नि होइन, त्यो लेकदेखि अलिकति तल
यो लेकदेखि अलिक तल यता जाडै हुन्छ।
नरज दाईको चाहिँ फेरि लेकै हो होइन माथि,
यो तपाईँको समुद्र सतहदेखि हाम्रो भनेको यो 1800-1900 मिटरको हाइटमा होला।
त्यही भएर हामीले चाहिँ एकदम जाडो फिल गरेको छौँ यतिखेर चाहिँ।
तपाईँहरू अब तराईदेखि आउनुभएको, अब कोच सोच पनि ल्याउनु भएको छ कि छैन?
छ नि ज्याकेट छ।
भोलि त बोक्नुपर्छ है उँभो जाँदा।
रमाइलो मुभमेन्ट भइरहेको छ है। टक्क अर्ग्यानिक भिलेज लाइफ चाहिँ यतिखेर चाहिँ हामीले फिल गरिरहेको छौँ भन्न होइन।
त्यो खिलेको छ कि सबलाई अनि त्यस्तो
ल है अब चाहिँ पाक्यो होइन केटा हो? ल ल ल उठा केटा ल जाउँ अब पर। दामी पाकेछ ल है जाउँ अब, जाउँ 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 मटु आऊ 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 आऊ। ल अब भने हाम्रो यहाँनिर है सबजना बसेर खाने पालो आएको छ। हामी बसेर चाहिँ मजाले आँगनमा चाहिँ होइन भाइ?
खान्छौ?
ल भाइ अब आँगनमा चाहिँ मजाले त्यो गुन्द्री ओछ्याएर चाहिँ अर्ग्यानिक सिस्टमले खाऊँ ल।
यहाँ म ल ल
हामी मात्रै त हो। के खान्छस् खान्छ
ल अब समाचार सुरु भयो हाम्रो यहाँ। आज चाहिँ हाम्रो टुरको कुन चाहिँ डे 2 होइन, डे 2मा चाहिँ अब हाम्रो आज गाउँमा छोपमाछा हुँदैछ सुँगुर मारेर।
डे 2
अब हाम्रो यतातिर जन्तीहरू हुनुहुन्छ है सबैजना। ए हेर्नु त मुख्य हाम्रो अतिथिहरू त यतातिर पो हुनुहुन्छ।
खान्छौ भने थापेर खाऊ फेरि है। आऊ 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 आऊ
अनि फेरि यस्तो हुन्छ भोलि।
बहादुर मासु खानु आइज।
खाँदैन खाँदैन।
माउरीको रानो, माउरीको रानो भएर तपाईँ बिचमा है वरिपरि बच्चाहरू लिएर हेर्नु त है, तपाईँलाई मजाक देख्दो रहेछ हौ।
ठिक छ। ए त्यतिकै हामी त एक मागेको त
सबैलाई पुग्दैछ हो।
मासु ल के छ
त्यो नानीहरू मासु खान्छ भने थाप्न आउनु ल। केटाले होइन केटी मङ्गनीमा गएको केटी भागिदिएछ यार।
अलिकति चाहिँ के हुन्छ भने
भाइ
अलिक गाह्रो भयो, नचिन्ने चाहिँ अलिक गाह्रो भयो हो, त्यसमा माइन्ड गर्नु हुँदैन।
अनि के हो त अनि?
बस्नुभयो
हुन्छ।
खै तपाईँको काका उयो छ नि, तपाईँको दबाई खोइ?
हजुर ए हजुर
ए यहाँ पो राख्नु भएको रहेछ। ल
दबाई त मेरो त यो पोलियो है, तर हजुर यो पोलियोसँग गजबले खाइँदैछ। तपाईँहरू आइदिनु भयो साह्रै खुसी लाग्दो खाँदैछु है हजुर।
खानुपर्छ खानुपर्छ।
म कालो कालो हो, त्यस्तो काले हो, त्यो हो काले
ए भाइ मासु खानुहुन्न? ए हो, अन्डा मात्र खाने भाइ यही हो।
भयो।
यो चाहिँ रमाइलो मुमेन्ट छ साथीहरू है। यतिखेर चाहिँ अब हाम्रो सब काटेको भागहरू चाहिँ होइन सब मजाले घरमा पकाएर चाहिँ अनि आँगनमा मजाले बसेर चाहिँ खाने पालो आएको छ हाम्रो है।
एक केजी मासु पनि लग्यो धनियाँ छिरेर।
त्यहाँहरूमा तुम्हारा बसिने, त्यहाँहरूमा बसिने माथि मिसकोमा त्यहाँ त्यो के किबी रक्सी बनाएको रहेछ, किबी रक्सी बनाएको रहेछ, हो त्यो खाइमिल्को थियो अनि झरेको।
ल है, अब चाहिँ मेरो पालि आयो भनौँ न है।
कान्छी कता?
मैले सबको क्याप्चर गर्ने कोसिस गरेँ होइन, र यो रमाइलो मुमेन्ट चाहिँ एकदम दिने कोसिस गरेँ। सायद रमाइलो भयो होला है, तपाईँहरूलाई पनि रमाइलो लाग्दैछ होला र हामीलाई चाहिँ धेरै रमाइलो लाग्यो।
मासु सबैलाई
हाम्रो कमान्डर,
औषधि भाइ
ए हस् हस् धन्यवाद। हाम्रो कमान्डर काकालाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन, उहाँले गर्दाखेरि चाहिँ होइन हाम्रो यो अपर्च्युनिटी पायौँ, यति रमाइलो अर्ग्यानिक भिलेज लाइफमा चाहिँ होइन टाइमलाई अलिकति स्पेन्ड गर्ने मौका पायौँ है।
फेरि तपाईँ नि बस्नु।
तपाईँलाई फेरि पनि thank you so much है।
चम्ची के दिनुपर्ने
हो कि होइन केटाहरू,
हो
रमाइलो भएर छ नि होइन? आमामा केटाहरूले त त्यो जुस खानु पाउँदा त हो यस्तो हो, जोसै अलगै हुन्छ क्या हो। ल टेस्ट हानिदिनु त,
मलाई त रातो रातो मात्रै हालिदिनु है।
रातै छ, सेतो त छैन यता यहाँ गाउँमा त सेतो हुँदैन।
भान्जा मासु खानु।
अलगै टेस्ट हुँदो रहेछ हौ भाइ, ओभर टेस्टी छ क्या,
लिनुहोस् है, टन्नै छ।
धेरै टेस्टी
अलग्गै टेस्ट हुँदो रहेछ क्या, जस मजा चाहिँ होइन।
ए रातो रातो
दबाई पनि रहेछ, दबाई खानु भएन अहिले?
नानीले खान्छ त्यो नानी खाने ना, तेरो छ बुटुको लिएर आइज त नानी, सानो बुटुको लिएर आइज।
ल ल चेस है परबाट, उसले पनि खाएन है, म चाहिँ अब जाडो भएर चाहिँ खाँदैछु जुस।
काका खान्छ ल
दामी छ।
तिमीहरू जा।
अब पालो यसको आयो है। ल होइन कहाँ तपाईँले बोक्छ, यहाँ हामी बोकिहाल्छौँ पाले पालो। ल अब यहाँ हामी धेरै रमाइलो गऱ्यौँ है यो घरमा चाहिँ, अनि हामी अब जान्छौँ भाइ है। ल भाइ एन्ड बुहारी, अब भोलि भेटौँ फेरि बाहनमा, फेरि भोलि जाँदैछौँ होइन उनीहरूसँग।
दाइ फेरि फेरि पनि आउँदै गर्नु होला दाइ, नबिर्सिनु होला है फेरि।
किन बिर्सिन्छ भने मेरो काकाको ससुराली घर नि, फेरि काकाको ससुराली मेरो चाहिँ के हुन्छ फेरि बुढो ससुराली
मजाले। तपाईँको होइन, काकाको ससुराली भनेपछि तपाईँको मावली घर, काकाको छोराको त मावला घर हो नि त यो त।
हो। हो त्यही भएर चाहिँ होइन यो घर चाहिँ म बिर्सिँदिनँ है। ल भोलि भेटौँ ल।
हस्
ल हुन्छ, ल हुन्छ, ल लाग्यौँ है, ल लाग्यौँ है।
ल ल दाइ।
अब चाहिँ हामी ए जाउँ। अब अलिकति सास फुलाउनु बाँकी छैन,
एक्सर्साइज हुन्छ हौ। ओह्रालोमा चाहिँ छिटो हिँडिन्छ, उकालोमा चाहिँ फेरि म
खासै उकालो छैन भएर नखाऊ।
मेन्जो मेन्जो नि हो लिम्बूले भने जस्तो
ल लाग्यो है त, अब
मेन्जो मेन्जो चोकमा
रमाइलो गरेर लाग्यो उकालो।
आले आले मुखमा।
डोकोभरि मासु बोकेर चाहिँ गइँदैछ है उकालो। अब चाहिँ डोकोभरि मासु बोकेर गइँदैछ उकालो भनेको नि।
उहाँ त लाउरेको फ्यामिली
अहो आउ न हौ, आऊ के हो यहीँ छ, तेर्सो तेर्सो छ अब त। अँ रमाइलो गरेर मासु धेरै खाइयो क्या, उकालो हिँड्नु त गाह्रो भयो त। आऊ छिटो।
हाम्रो तलतिर चाहिँ किम्बु पाएको सबै सकिसक्यो होइन भाइ, यहाँ भर्खर उयो हुँदैछ।
भर्खर कलिलो हुन्छ। ल फेरि पनि आइयो ठ्याक्क लाएर। यो चाहिँ फेरि भोजपुरको सबैभन्दा अन्तिम घर अरे फेरि।
हो
काकाले भन्नुहुँदै थियो।
ल यार मेरो जुरा त उडान कहाँ पुऱ्याएछ।
ओके
त्यो त हेर्नुपर्छ।
रमाइलो।
बाघभन्दा ठुलो
अब हाम्रो होइन एक हप्ताको लागि चाहिँ है साथीहरू, ल यहाँ चाहिँ झुन्डिसकेको छ, दाइले चाहिँ झुन्डाइसक्नु भएको छ यहाँ। अनि ट्याक्क तल चुल्हा छ है, ट्याक्क। ल
पैँची।
खानुभन्दा अगाडि चाहिँ यसरी देउतालाई चढाउनु पर्छ अरे,
ल है त, अब भने देउता हुँदैन भाइ, त्यहाँ चढाएर हुँदैन है त्यो अर्को जस्तो।
होइन नि?
ल साथीहरू, अब भने होइन मिड नाइट भयो, बेलुका भयो अब चाहिँ, किनभने बेलुका भएपछि अब
यसको सहायताले त लिनै पर्यो नि दाजु।
पुरो भयो होला, अब लिनु थालियो। कसैले बिसौटक नगरी लिउँ है, आफ्नो भागलाई जसरी पनि लिनुपर्छ।
काका हजुर ल है सुरु गरौँ है।
सुरु
सुरु गर्दैछौँ। हाम्रो भाउजूले दामी बनाउनु भएछ
आउँछ आउँछ नि।
हाम्रो खुट्टाको होइन दाल खुट्टी।
हजुर हजुर, दालखुट्टी हो यो, दालखुट्टी भन्छ नानी हो।
ल
बुढो मान्छेलाई चाहिँ साह्रै खुवाउनु भयो। दालखुट्टी भनेको यत्रो छोरा बुहारीहरू छ नानी हो, दालखुट्टी खानु पाउँदैन मलाई गुण।
हजुर उहाँ नि उहाँ दाजु खुसी हुनुभएको छ, तपाईँ नरज दाइ हाँस्नु हुँदैछ है। खुसी त यता हाम्रो भाउजूलाई दिनुपर्छ नि त, हो किन भने त भाउजू र नातिनीहरूले मजाले गरिरहेको छ यहाँ होइन।
हजुर एकदम राम्रो हो।
ल
तपाईँले भन्नुभएको त सबलाई पुरा हुनु नै राम्रो हो।
हजुर काका, ल ल सुरु गरियो।
परिवारमा मजाले माने होइन डेमका जन अहिले म को थुप्रो कुखुरा चामासँग मलाई जम्मै भाग पाउँछु।
ओके, अहिले भने चाहिँ है हामी मजाले कोठामा आइसकेको छौँ र हिजो तल घरमा सुतेको छौँ, आज यहाँ सुत्दैछौँ हामी सबैजना। अनि यतिखेर चाहिँ आज चाहिँ हाम्रो सुँगुर हन्ट थियो। सुँगुर हन्टको भिडियो चाहिँ अब यहाँ समाप्त हुन्छ होला। त्यो रेस्ट रहेको जुन चाहिँ पार्टहरू थियो होइन, सुँगुरको पार्टहरू, त्यो पार्ट पार्टमा पनि आउनेछ। र भोलि चाहिँ सबैभन्दा सुरुमा चाहिँ भोलि हामी पहाड गरौँ, बिहानै जानेछौँ। त्यसमा पनि हामी केही मासुहरू लगेर जानेछौँ, प्लस अब पहाड जस्तो हन्ट गरिन्छ होइन त्यस्तै नै अब कुकिङ गरिन्छ। सायद हामी जान्छौँ होला भोलि माथि हाँस पोखरीतिर होइन, त्यो साइडतिर गएर चाहिँ हन्ट गर्छौँ होला, प्योर लेक साइडमा गएर। ल ओके, गुड नाइट ल साथीहरू।
Okay, good night.
Okay, rest गर्ने हो र त्यही हो, यो भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहन्छौँ हो। Thanks for watching us, thanks for joining us है। सी you and वाला भिडियो है त।